राम्रो किताबहरू राख्नुभएको छ उहाँले, धेरै चाहिँ बहुमूल्य किताबहरू छन्। त्यस कारण चाहिँ सबै साथीभाइहरूले यो लाइब्रेरीबाट चाहिँ धेरै हाम्रो पार्टीका लागि आजको जमानामा पार्टीको सिद्धान्त आदर्श धेरै महत्त्वपूर्ण छ। एकातिर चाहिँ प्रतिस्पर्धी पार्टीहरूसित पनि हाम्रो सबभन्दा राम्रो सिद्धान्त छ, हाम्रो आदर्श राम्रो छँदैछ, तर त्यसलाई चाहिँ अझ हामी व्यापक रूपमा चाहिँ परिचालित व्यापक रूपमा बुझाउनु छ, मिडिया लगायत साथीहरू लगायत सम्पूर्ण देशवासीलाई बुझाउनु छ भन्ने एकातिर भन्थ्यो। अर्कोतिर सबभन्दा पुरानो पार्टी, अत्यन्तै राम्रो हाम्रो सिद्धान्त आदर्श प्रजातान्त्रिक समाजवाद छ, समाजवादी पार्टी हो। त्यसलाई चाहिँ त्यसको चाहिँ नि शिक्षाहरू, त्यसका चाहिँ नि लिटरेचरहरूलाई हामीले अझै व्यापक रूपमा चाहिँ नि पुस्तकालय मार्फत हामीले सबैलाई बुझाउन सक्यौँ भनेदेखिलाई मलाई लाग्छ नेपालमा चाहिँ नि नेपाली काङ्ग्रेस मात्रै एउटा ठुलो पार्टी त छँदैछ, अझ बहुमत प्राप्त गर्न सक्ने पार्टी हुनसक्छ। यद्यपि अहिलेको यो चाहिँ नि समानुपातिक समावेशी आधारमा चाहिँ नि जो व्यवस्था छ त्यसले सबै तहका नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई समावेश गर्ने किसिमको समावेशी सिद्धान्तको आधारमा जो चाहिँ नि यो अहिले चाहिँ बनेको छ संविधान, त्यसको आधारमा निर्वाचन प्रक्रिया पनि छ। त्यसलाई अझ बढी चाहिँ नि हामीले सबै समावेशी तहका सबै चाहिँ जात जाति जनजाति आदिवासी सबैको चाहिँ नि बढी से बढी समर्थन हामीले प्राप्त गर्न सक्यौँ भनेदेखिलाई हाम्रो पार्टी ठुलो, अहिले पनि ठुलो पार्टी छ, तर बहुमत ल्याउने पार्टी बन्न सक्छ। यसमा चाहिँ यो पुस्तकालयले धेरै ठुलो मद्दत गर्नेछ। हाम्रा साथी सबै साथीहरूलाई पुस्तकालयमा भिजिट गरेर महत्त्वपूर्ण किताबहरू छन्, बिपीका सिद्धान्तहरू छन्, यी सबै कुराहरूलाई पढ्नुभयो पढाउनुभयो साथीभाइहरूलाई भनेदेखिलाई अवश्य नै धेरै धेरै ठुलो उपलब्ध हुनेछ। हाम्रो पार्टीलाई धेरै ठुलो फाइदा मात्रै हुन ठुलो योगदान पनि मिल्नेछ। धेरै समय तपाईँहरू लिन चाहन्न। अहिले पनि फेरि यो सम्मानित साथीहरूलाई हार्दिक हार्दिक उच्च सम्मान व्यक्त गर्छु भन्दै आफ्ना कुराहरू यहीँ सकिँदै बिदा गर्छु। धन्यवाद। जय नेपाल।